आज सहभागीहरूले सरफ बनाइरहनु भएको छ र सरफ बनाउनुको लागि मैले उहाँहरूलाई सैद्धान्तिक कक्षा हिजो दिइसकेको छु। आज उहाँहरूको व्यवहारिक कक्षा अथवा प्र्याक्टिकल कक्षा हुनेछ। र यहाँ हाम्रो सहभागीहरूले के के गरिरहनु भएको छ त्यसको बारेमा म जानकारी दिनेछु। सबैभन्दा पहिला हामीले यहाँ हामीलाई सरफ बनाउनुको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू हामीले जुटाइरहेका छौँ। हामीले अहिले यो सरफ कति केजीको बनाइरहेका छौँ?
50।
50 केजीको बनाइरहेका छौँ, होइन? 50 केजीको सरफ हामीले यहाँ तयार गर्दैछौँ। अब त्यसको लागि हामीसँग तरल कच्चा पदार्थ प्लस यसमा चाहिँ पाउडर फर्मको कच्चा पदार्थ दुई प्रकारका छन्। अब यहाँ हामीले तरल कच्चा पदार्थ अन्तर्गत यो हामीले के घोलिरहेका छौँ त?
कास्टिक।
कास्टिक सोडाको घोल बनाइरहेका छौँ। कास्टिक वास्तवमा होइन, त्यो उसमा ठोसमै हुन्छ। हामीले पानी हालेर के गर्यौँ, यसको घोल बनायौँ। यसमा आधा किलो हामीले कास्टिक सोडा लियौँ, 1.5 लिटर पानी ल्यायौँ, होइन? त्यसरी बनाएको छौँ। यसको लागि हुन्छ कास्टिकको घोल है। अब अर्को चाहिँ हामीसँग अर्को यहाँ कच्चा पदार्थ छ, यो पनि लिक्विडमै छ, तरल पदार्थमा छ। यसको नाम के हो त? लाप्सा। लाप्सा हामीले कति राखेका छौँ यहाँ? हामीले 8% प्रयोग गर्ने हो। 8% भयो भनेको हुनाले 50 किलोको 4 लिटर हामीले यहाँ राखेका छौँ है। अनि यस्तै गरेर अर्को हामीसँग एसएलएस भन्ने है, यसले फर्म बुस्टरको काम गर्छ, पिच बढाउने काम गर्छ। यसको नाम के हो त? एसएलएस। यो हामीले कति राख्यौँ त? 1.5 लिटर भनेको 3% होइन, यो हामीले यहाँ 1.5 लिटर राखेका छौँ। यस्तै गरेर अर्को हामीसँग यी तरल पदार्थमा अर्को पोलिमर है, पोलिमर हामीलाई चाहिने 1% हो। अब हामीले यहाँ कति राख्यौँ? 500 ml polymer राखेका छौँ। पोलिमरको काम के हो त? दाग हटाउनु है, कपडाको दाग हटाउनु। अब यस्तै गरेर अर्को हामीसँग यहाँ ठोस रूपमा भएका कच्चा पदार्थहरू छन्। अब त्यसमा सबैभन्दा पहिलो के हो त? यो सोडा एस है। सोडा एस कहाँ छ हामीसँग? कहाँ राख्नुभएको छ? यो चाहिँ हाम्रो सोडा एस हो। अनि त्यसपछि अर्को चाहिँ के हो त? इन्डस्ट्रियल साल्ट होइन। अनि त्यस्तै गरेर हाम्रो डोलोमाइट अनि कलर दाना हो। अनि त्यसपछि के छुट्यो? कलर दाना भयो, सोडा एस भयो, डोलोमाइट भयो, इन्डस्ट्रियल साल्ट भयो। अनि हामीसँग अब सेन्ट छ अर्को, पर्फ्युम होइन। यो कुन खालको सेन्ट छ? बास्ना कस्तो छ यसको? लेमनको बास्ना छ। ल अब हामी एक एक गरेर अब यो सरफ बनाउने प्रक्रियातिर अगाडि बढ्छौँ। त्यसको लागि हामीले सबैभन्दा पहिला के गर्छौँ त? हामीसँग भएका तरल कच्चा पदार्थहरूलाई एक ठाउँमा मिश्रण गर्छौँ। त्यसको लागि हाम्रो सबैभन्दा धेरै मात्रा भएको के हो त? लाप्सा। अब लाप्सामै सबै मिसाउँछौँ है। अब लाप्सामा पहिला कास्टिक मिसाउँ, यसले न्युट्रलाइज गर्छ है। यसमा यसको अम्लीय प्रकृति हुन्छ, यसको क्षारीय प्रकृति हुन्छ। बिस्तारै हाल्नु है, बिस्तारै। अब यहाँ रियाक्सन गर्छ यसले है। ल हेर्नुहोस्, अब यसले न्युट्रलाइजेसन रियाक्सन है। ल ल त्यसलाई पनि घोल्नु, अब त्यसलाई पनि घोल्नुहोस्। ल मजाले घोल्नु है। ल अब यसपछि हाम्रो अर्को चिज राखौँ, एसएलएस। एसएलएस हामीले कति राख्छौँ? 1.5 लिटर। ल ल 1.5 लिटर राख्यौँ, ठिक छ। अब यसमा पोलिमर पनि मिसाइदिउँ। ल हामीले सेन्ट चाहिँ मिसाउँदैनौँ, सेन्ट तरलमा भए पनि अहिले मिसाउँदैन, लास्टमा मिसाउँछ है। ल त्यो त्यसलाई घोलौँ। ल अब अर्को ग्रुपले अब यो जति पनि हाम्रो ठोस पाउडर रूपमा भएको कच्चा पदार्थलाई अब राख्नु। ल अब त्यसलाई त्यतिकै छोडिदिउँ। ल सुरु गरौँ यहाँ। अब सबैभन्दा पहिला soda ash, sodium carbonate है। र यसले के गर्छ? यसको काम के हो त? सोडा एसको काम हामीले सोडा एस कति राख्ने हो?
11 केजी।
कति राख्यौँ सोडा एस? हजुर 11 हो। हामीले 22% होइन सोडा एस प्रयोग गर्छौँ। सोडा एसले के गर्छ?
सोडा एसले के गर्छ?
कपडाको मैल फाल्ने काम गर्छ।
मैल फाल्ने काम गर्छ यसले मुख्यतया। र अर्को काम भनेको यसले पानीलाई नरम बनाउने पनि काम गर्छ। ल एकदम सेतो कलरको छ, यो हो हाम्रो सोडा एस है। अब यसलाई यसो फिजाउनु, किनकि अरू चिज भुल्नु पऱ्यो नि त।
हजुर।
ल यो सोडा एस हो, यसले कपडाको मैल फाल्ने प्लस पानीलाई नरम बनाउने काम गर्छ। सरफमा यो एकदम महत्त्वपूर्ण। कतिले हामी गाउँघरमा सरफलाई सोडा भन्छौँ, सोडा भन्नुको मतलब पनि यसैको नामबाट हो, सोडा एसलाई नै सोडा भन्ने गरिन्छ। ल यो हामीले राख्यौँ 11 केजी। अब यसपछि अर्को वस्तु राख्छौँ, दोस्रोमा के राख्छौँ? दोस्रोमा राख्छौँ हामी डोलोमाइट पाउडर है।
ल डोलोमाइट हो त्यो।
डोलोमाइटले के गर्छ? सरफलाई एकदम सेतो बनाउनमा मद्दत गर्छ, यसले फिलरको काम गर्छ र यसले मूल्य घटाउने काम गर्छ।
अहिले
प्लास्टिक झिक्दिउँ, ग्लोभ्स लगाउनु, ग्लोभ्स लगाउनु,
पन्जा लगाएर आउनु जानुहोस् भाइ, पनि पन्जा लगाएर आउनु जानुहोस्, पन्जा छ, पन्जा लगाएर।
पन्जा लगाउनु, सबै मिलाउनुपर्छ है। यो त पुरै मुछ्नुपर्छ, किनकि यो मेसिनले मिलाउने हो, अब हामीले हातले गरिरहेछौँ यहाँ। त्यसैले हाम्रो राम्रोसँग जसरी मेसिनले मिसाउँछ त्यसरी यसले गर्नुपर्छ। दुइटै हात लगाउनुपर्छ, दुइटै हात उता पनि यता ल्याउनुहोस्।
यसलाई हल्का फुल्का तानिदिनु।
ल अब अर्को वस्तु मिसाउँ, अब सँगसँगै चलाउँदै जाने। अर्को वस्तु हामी इन्डस्ट्रियल साल्ट है, नुन हामीले कति राखेका छौँ? 42% हो, त्यसको आधा 21 केजी। ल 21 केजी। ल हेर्नुहोस्, यो नुन हो, इन्डस्ट्रियल साल्ट हो। यसको काम पिएचलाई ब्यालेन्स गर्ने, यसले पानीलाई नरम बनाउने र यसले फिलरको काम गर्छ। यसले पनि के गर्छ? मुख्य उद्देश्य के हो नुनको? सरफको कस्ट घटाउने है, सस्तो बनाउने सरफलाई
नुनको भाव होइन,
हो।
सरफको भाउ, सरफको भाउ। किनभने
हामीले यहाँ 21 केजी राख्यौँ।
सोना आम्लीन त हामीले बनाएको 1000 जस्तै धेरै महँगो पर्छ।
त्यो उता छिर्नुलाई, यता त्यहाँ छिर्ला, सब उता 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 गर्नुहोस्।
अलि दह्रो गरेर तानिदिनु न, यो पुरै कुल्चे खालको हेर्नु न ल।
अब हाम्रो त्यो लिक्विड छ नि, तरल पदार्थ घोल, त्यो पनि यसरी मिसाइदिउँ चारैतिर। सुन्नुहोस्, पहिला एउटा यस्तो गर्नु, फिजाउनु यसलाई राम्रोसँग।
रोक्नु है, यताको अलि होइन, त्यसलाई निकाल्नु। यो तान्नु न।
हेलो।
ल हामीले यहाँ सरफमा अहिले तिनवटा चिज मिसाइरहेछौँ होइन। पहिला हामीले सोडा एस मिसायौँ, त्यसपछि डोलोमाइट पाउडर मिसायौँ, त्यसपछि हामीले इन्डस्ट्रियल साल्ट मिसायौँ। ल अब उतै राखौँ लिक्विड तरल पदार्थ मिसायौँ। एक ठाउँमा डल्लो नपार्नु नि, फेरि हातले गर्ने हो त्यो सबै। अब
हातले हाल्ने हो।
यसरी चारैतिर होइन, सबैतिर। अनि एउटाले चलाउँदै जाने, तातो हुन्छ है, अलिकति उ गर्नु होला।
15 जनाको
ल हातले मिसाउँदै पनि जाने।
हान्दै म मिसाउँछु।
त्यो मैला खोइ उहाँ आउनु थिएन, आउनु न तपाईँ मिच्नु।
आउनु आउनु म
अलि तातो छ है राम्रोसँग,
पोल्छ के हुनु।
तातो हुन्छ। हामीले अलिक पहिले बनाएर राख्नुपर्छ कास्टिकको घोल। सुन्नुहोस्, अबदेखि तपाईँहरूले के गर्नु होला, कास्टिकको घोल अलि 1-2 घन्टा अगाडि बनाएर राख्नु होला है। हामीसँग खोल्दैन, चिसो हुन्छ।
एक दुई घन्टा अगाडि बनाएको।
यो प्लास्टिक तानिदिनु त काला तानिदिनु ठिकै हो।
है। अब यो यसमा हाल, यसमा हाल।
हामीले हातले गरिरहेको छ नि, यो मेसिनले गर्छ यो सबै काम है।
यो मेसिनले गर्ने काम हो कि
अब हामीले मिसाउनु बाँकी के रह्यो?
सेन
सेन्ट होइन, कलर।
कलर।
कलर उद्देश्य हो त्यो।
ल यो कलर मिसाउनु है चारैतिर, यसलाई पनि एक ठाउँमा त चारैतिर हो। ल यसले एकदम आकर्षक देखिन्छ
यो जुन सरफको प्याकेटमा देखिन्छ त्यही हो यो।
यही हो, हेर्नु न।
हो, यही हो। ल हेर्नुहोस्, अब रङले एकदम राम्रो देखिने भयो क्या, एकदम सेतो देखिन्छ यो डोलोमाइटको कारणले गर्दाखेरि। अनि कलर स्पिक्युल्स भन्छ त्यसलाई है, कलरको दानाहरू।
आस्न के छ यस्तो तातो आस्न अझै।
यो पानीमा मजाले घुल्छ त्यो दाना पनि, तर यसले खास काम यसको धुनोमा त्यति मद्दत गर्ने होइन।
यस्तो काम यस्तो यस्तै।
यसले के भन्छ, सरफलाई आकर्षक देखाउने हो।
यो पनि खासै टाइम लाग्ने होइन। कोही हरियो हुन्छ, कोही निलो पहेँलो हुन्छ होइन।
हो, चारैतिर घुलाउँ। अब हाम्रो पोलिमर पनि मिसाइसकेको छ यसमा है। अब हामीले मिसाउनु बाँकी के बाँकी रह्यो?
ए यता पनि छ खाली छ।
सेन्ट बाँकी छ।
अब फ्रेग्रेन्स, पर्फ्युम, सेन्ट होइन, त्यही हो, त्यो बास्ना दिनको लागि चाहियो नि त। अब सरफको ट्याक्क आइहाल्यो नि कलर
यता कता खाली छ नि यसो गरेर है।
सरफको।
ल 5000को सरफ बनाऊ अब।
ल अब हामीले बाँकी रह्यो सेन्ट।
यता गर यो मिसाउँ न यो।
यो हाम्रो एक लिटरको सेन्ट हो। यो कस्तो बास्ना छ थाहा छ? लेमनको बास्ना, कागतीको एकदम मिठो होइन, सुन्तलाको जस्तो, सुन्तला कागती जस्तो भनौँ। अब यसलाई हामी पुरै 1 लिटर राख्दैनौँ, हामीले 1% सेन्ट राख्ने हो। 1% भनेको आधा लिटर है। आधा लिटरको लागि हाम्रो नाप्ने यहाँ छ, हेर्नुहोस् है। यसलाई हामी आधा लिटर, ल यो आधा लिटर मैले सेन्ट मिस, ल हेर्नुहोस् है। अब यो यसलाई महँगो बास्ना आउने चिज सरफ आयो
बाँचाइसक्यो
कहिले बसाइसक्यो?
होइन, बन्यो, तर घोल्न बाँकी रह्यो, अलि राम्रोसँग चलाउनुपर्छ।
होइन,
सबै मिसिया छैन, तर यो सबै चिजहरू हामीले हालिसक्यौँ। सरफ हामीलाई अब यो सरफ तयार भयो हाम्रो है। यो हाम्रो सरफ अब तयार भयो।
तयार हुँदैछ।
ल अब कपडा सपडा धुन सबै रेडी भयो,
अब कपडा धुन सुरु गरिहाल्यो है।
यो कलर सलर सब भएको छ होइन?
सबै कलर पनि भयो।
सब अब
अब हाम्रो यो सबै भयो। ल हजुरहरूले हेरिरहनु भएको छ नि त सबैजनाले।
हजुर ठिक छ।
ल